दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। म डिबी बुढाथोकी। यतिखेर देशको सुदूर पूर्वमा उपनिर्वाचनको सर्दी गर्मीले देश तातिरहेको अवस्था छ। पछिल्लो समय अथवा यो निर्वाचन हुनुभन्दा पहिला अथवा निर्वाचनको पूर्व सन्ध्यामा नायक जयकिशन बस्नेतले एउटा पार्टीले हारे म खसी काटेर पार्टी गर्छु भन्नुभएको अन्तर्वार्ता भाइरल बन्न पुगेको थियो। यतिखेर निर्वाचनको मतगणना जारी छ। त्यही विषयलाई त्यसै विषयमा रहेर म कुराकानीमा जोड्न चाहन्छु। दाइ नमस्ते, स्वागत छ।
धन्यवाद डिबी लाइन, नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्ते।
तपाईँलाई त थाहा छ यतिखेर मतगणना सुरु भइरहेको अवस्था छ। कुनै ठुला पार्टीहरू विजय प्राप्तिको लगभग लगभग चरणतिर पुगेका छन् भनेदेखि कुनै पार्टीहरू त लत्रिरहेको अवस्था छ। तपाईँले पछिल्लो समय भन्नुभएको एउटा अन्तर्वार्तामा एउटा पार्टीले हारे म खसी काटेर भोज गर्छु भन्नुभएको थियो। कुन पार्टी हो, किन भन्नुभएको थियो, प्रश्न भन्नुहोस्।
अब पार्टीको नाम नलिउँ होइन, यो नेपालमा अलिकति बस्न टिक्न सर्वसाधारण जनतालाई अलिक गाह्रो छ होइन, फेरि रिसिपी साधेर मलाई जेलतिर पठाइदिएलान् होइन। हो मैले भनेको थिएँ त्यो अन्तर्वार्ता भाइरल पनि भएर चाहिँ चुनाव अगाडिको कुरा हो होइन। कुनै पार्टी एउटा जसले होइन खोप होइन मान्छेलाई थाहा छ, दर्शक त्यति लाटो छैनन् होइन।
भन्नुहोस् न, प्रश्न भनिदिनुहोस्, कुनै पार्टी कुन पार्टी हो?
एउटा कुनै पार्टी थियो जो अलिक खोक्ने मात्रै के, खोक्ने मात्रै, अरू केही पनि काम नगर्ने, चाहे त्यो जुनसुकै पार्टी होस्, त्यस्तो पार्टीले हार्यो भने चाहिँ मेरो तर्फबाट एउटा खसी काटेर भोज खुवाउँछु भनेको थिएँ।
त्यसो भन्दै गर्दा त धेरै पार्टीले खोक्ने गर्छन् नि दाइ। धेरै पार्टी कुन चाहिँ पार्टी हो भन्ने खालको होला क्या दर्शकलाई एउटा क्युरियोसिटीको विषय नबनाइदिउँ न।
भोट गनिसकोस् होइन, अहिले भर्खर मध्यममा पुगिरहेछ होइन। भोट गनेर सिद्धिसकेपछि डिबीले आएर मलाई भन खसी काटेर भोज खुवाउँछु भनेको छु, तिमीहरूले खान पाउँछौ, कसले हारेपछि खाने रहेछ भने खुवाउँछु।
साँच्चीकै खुवाउनुहुन्छ तपाईँले
खसी मैले छानिसकेँ हाम्रो सिरो
कि पछिल्लो समय त्यो फ्लप भयो भने के चलेन भने म यो कलाकारिता क्षेत्र हात के छोड्छु भन्नुभएको कस्तो कुरा?
बद्रीबहादुर भने होइन, अब त्यो म अडिग छु त। बद्रीबहादुर चैत्र 23 गते चलेन भने म फिल्म लाइनबाट सन्यास बनाएको थिएँ, चैत्र 23 गते चल्यो चल्यो चलेन, 90वटा हलमा चल्यो त, मान्छे आएन पो कुरो त होइन।
घुमाउनु पारामा नभन्नु न दाइ तपाईँ। त्यस्तै कुरा गर्नुभयो क्या अहिले पनि, घुमाएर कुरा नगर्नुहोस्। कुन चाहिँ पार्टीले हारे तपाईँले बोझ दिने भन्नुहोस् प्रश्न, भन्नुहोस् प्रश्न।
जयकिशन बस्नेतको जिम्मा लिन्छौ तिमीले डिबी, म नाम भनिदिन्छु किनभने होइन त्यो पार्टी छ तर होइन, त्यही भएर हामीले प्रजातन्त्र लोकतन्त्र गणतन्त्र भयो नि त।
म दाइ वाक स्वतन्त्रता सबैलाई छ, भन्नुहोस्
पहिला निरङ्कुश राजतन्त्र भयो भनेर सबले आन्दोलन गरेर ल्याए, अहिले त होइन निरङ्कुश राजतन्त्र भन्दा पनि गाह्रो भइसक्यो। के बोल्यो भने होइन साइबर सेना खनिहाल्छ के, साइबर सेना खनेर मामु रगबान रगबान रिप यो भनेर लेख्न थाल्छन् के।
है।
साइबर सेना यति छन् कि अहिले पार्टीहरूका होइन, प्रायः जसो हरेक पार्टीको छ। मैले भनेको जुन पार्टी छ उनीहरूको छन् साइबर सेना टन्नै छन्, त्यही भएर गाली खान चाहन्न होइन।
भनेपछि एमाले हो, नेपाली कङ्ग्रेस हो, रासपा हो,
म कसैको नाम भन्दिनँ होइन, म किन भन्छु, तिमीले मेरो जिम्मा लिऊ होइन, म भनिदिन्छु। अनि जे होस् होइन, मैले जुन मान्छे मैले भनेको छु नि, जुन पार्टी भनेको छु नि, त्योले हार्ने निश्चित छ होइन।
स्वतन्त्र पार्टीमा मुडा हो त?
किन त्यो इन्टरभ्यूमा मैले भनेको थिएँ इलाम भनेको एउटा होइन साक्षरता एकदम भएको जिल्लाहरूमध्येमा एउटा पर्छ इलाम, नेपालको पहिलो दोस्रो तेस्रो खै कतिमै पर्छ, अलिक बढी पढे लेखेको मान्छे बस्ने ठाउँ भनेको इलाम हो।
निश्चित छ।
इलाममा यो खोकुवाहरू, यो ढटुवाहरू, ठगहरूलाई चिन्न सक्ने क्षमता इलामवासीहरूमा छ के।
ओहो,
यदि होइन ती ठग ती घटिया त्यो भन्छ नि त्यो के अरे गफाडी पार्टीले हार्यो भने होइन, हुन त भोट गनिँदैछ होइन, अन्तिमसम्म नपुगेसम्म कसले जित्छ कसले हार्छ मलाई थाहा छैन होइन। तर मैले भनेको पार्टी
तपाईँ त अघि त भन्नुभएको थियो हार्ने निश्चित छ भन्नुभएको थियो त।
त्यही पनि गर्न बाँकी छैन नेपाल होइन, नेपालमा जे पनि हुनसक्छ।
के तपाईँले रासोपाको विषयमा भन्नुभयो?
म कसैको पार्टीको नाम ल्याएको छैन। यदि मैले भनेको पार्टीले हार्यो भने होइन, यहाँ मात्र होइन म इलाममै जानेवाला छु कि इलामको भूमिलाई धन्यवाद दिन।
किन यहाँ खसी काटेर भोज खुवाउनु पर्छ भनेर हो कि क्या हो?
होइन, यहाँ खुवाएर भन्दैछु त, इलामको भूमिलाई ढोग्न र इलामका जनताहरूलाई हात मिलाएर अङ्गमाल गर्न चाहन्छु म। किनभने
त्यत्रो खुसी, त्यत्रो जशन मनाउनुहुन्छ तपाईँले?
होइन, कारण किनभने होइन भने देश बन्दैन क्या, जो आउँछ साला गफै मात्र दिन्छ, गर्ने केही पनि होइन। अनि त्यस्ता मान्छेहरूले हार्नुपर्छ भन्ने मेरो मान्यता हो होइन। अब तिमीले अहिले एमाले हो कि काङ्ग्रेस हो कि रासोपा हो कि के हो कि भन्यो नि, म यस्तो पार्टीमा जान्न होइन।
त्यसो भए आज अन्तर्वार्तामा त तपाईँले पार्टी खुलाउनु भएन, तर भोज गर्दाको दिन त खुलाउनुहुन्छ होला नि।
जस्तै मलाई अहिले तिमीहरूलाई थाहा पाउँछौ, जस्तै अहिले भोट काउन्टिङ कतिसम्म थाहा छ, अहिले नम्बर वानमा को छ अहिले?
एमाले,
एमाले हो हिजो, सेकेन्डमा को छ?
काङ्ग्रेस, मुडा,
काङ्ग्रेस, थर्डमा, अनि चौथोमा
चौथोमा रासोपा,
रासोपा, अनि हाम्रो हलो
तिनीहरू त गन्दैन गनाउन।
छैन
बसिने छन् तिनीहरू, भाले साले अलिक बसिने छन्।
हो। अब यसमा कुराहरू न अब जस्तै होइन एमाले ल ल हो, अब अन्तर्वार्ता यसमा फोकस गर्नु।
चारवटा अधिक चर्चित पार्टीहरू भनेको यतिखेर
जस्तै अहिले एक नम्बरमा को आयो एमाले होइन, एमाले किन अगाडि आयो होला त?
किन तपाईँ भन्नुहोस्।
के लाग्छ? मलाई के लाग्छ भने होइन, इलाममा मेरा थुप्रै साथीहरू छन् होइन, एमालेमा हाम्रो सुभाष चन्द्र नेम्वाङ भनेको होइन वर्षौँदेखि कहिले नहारेको मान्छे होइन, उहाँकै छोरा हुनुभएको थियो होइन। एउटा के भन्छ सेन्टिमेन्ट भोट पनि गयो, त्यो माथि एमालेको त्यो गढै मानिन्छ इलामलाई होइन, त्यसमाथि माओवादीको हजारौँ भोट पनि त्यहाँ कापिएको छ क्या। त्यो कारणले एमाले माथि आउनु स्वाभाविकै हो। काङ्ग्रेस 2 नम्बरमा आयो भन्ने कुरा भयो होइन। 2 नम्बरमा जुन अहिलेको हाम्रो के खड्का, डम्बर खड्का हो, डम्बर खड्काजीले पहिलाको चुनावमा पनि जम्मा 112-13 भोटले हार्नु भएको रहेछ होइन, उहाँ पनि माथि आउनु स्वाभाविकै हो। रह्यो अर्को तेस्रोमा पऱ्यो मुडा डकेन्द्र होइन,
मुडा डकेन्द्र।
स्वतन्त्र
उहाँ पनि तेस्रोमा आउनु यसलाई पनि म ठुलै मान्छु। अब रासोपा चौथोमा आयो होइन, अब हलो कतिमा आयो मलाई थाहा छैन, अब हलोबाट लास्टबाट होइन, हलोमा किन कम भोट आयो होला थाहा छ? हलोले इलाममा भोट माग्ने बेलामै उनीहरूले एकदम अडान लिएर भोट मागेको थिएन कि। जस्तै ज्ञानेन्द्र शाही अहिलेको एकदमै चर्चित धेरै नेपालीहरूको मनको ढुकढुकी भन्छु म ज्ञानेन्द्र शाही। ज्ञानेन्द्र शाहीको मैले मिडियाहरूमा हेर्दाखेरि होइन कि हामीलाई दिनुहोस् होइन भने डकेन्द्रलाई दिनुहोस् भन्नु भनेको छ होइन सर, धेरै इन्टरभ्यूमा त्यो भनेको छ। त्यो भएपछि अडान भएन पहिलो कुरो। मलाई होइन ज्ञानेन्द्र शाही इलाम गएपछि हलोले पनि धेरै नै मत ल्याउला जस्तो लागिरहेको थियो, तर मैले त्यहाँका मेरा साथीहरूले मलाई भिडियो पठाएको थियो, कसले फोन गर्थ्यो होइन, ज्ञानेन्द्र शाहीले खासै हलोलाई भोट मागेको छैन, हामीलाई दिनुहोस्, हामीलाई भएन भने डकेन्द्रलाई दिनुहोस्, ओरिजिनल पहिचानवादी भनेको चाहिँ उहाँ भन्नुभएको थियो क्या। त्यो भएपछि अलिकति हलोले भोट नपाउनु स्वाभाविक हो। अब रासोपा रवि लामिछानेजीको पार्टीको बारेमा कुरा गर्छु होइन, रवि लामिछाने र रासोपालाई नेपालीहरूले धेरैले आश गरेको पार्टी हो र रवि लामिछाने
उहाँ आफै नै चुनावी प्रचार प्रसारमा त खट्नु भएको थियो,
त्यही त खट्नु भएको थियो उहाँ, भन्दैछु त उहाँ एकदम हामी नेपाली जनताले एकदम आशाको केन्द्र भनेको रवि लामिछाने।
डरै लाग्नु भएको थियो एकदमै।
उहाँ किन चौथो भयो थाहा छ? अब यसमा जाउँ न, किनभने होइन उहाँ एउटा मेरो पनि हो, म जस्तै धेरै मान्छेको डाक्टर सुरेन्द्र केसी, डाक्टर सुन्दरमणि दीक्षित होइन, हाम्रो एउटा राप्रपाको एकजना नेता हुनुहुन्छ डाक्टर रामशरण उप्रेती हो समथिङ को हुनुहुन्छ एकछिन
किन किन होला, किन होला? जयकिशनको सपोर्ट नपाएर हो क्या? भनेपछि तपाईँले भन्न खोज्नु भएको रासोपाको हार निश्चित छ भन्न खोज्नु भयो?
होइन, म भन्दैछु रासोपाले होइन आफ्नो मान्छेहरूलाई सँगालेर राख्न सकेन कि। रासोपा र रासोपाका नेताहरूको मुख्य उनीहरूको पार्टीमा लिने नै के हो भने कि अरबपति हुनुपर्ने, करोडपतिले नै मतलब हुँदैन थियो।
तपाईँले आरोप लगाउनु भएको
मैले आरोप होइन, मैले धेरै इन्टरभ्यूमा भनेको छु यो कुरो। मैले त किनभने रवि लामिछाने र रासोपाको लागि सुरुमा उहाँले पार्टी खोल्दा त खटेर नाक भुइँमा तलेर हिँडेको मान्छे हो नि म पनि।
एसिड पीडित खातुन जस्ता व्यक्तित्वहरू पनि त सम्हालेको छ नि त रासोपाले, के बिर्सनु भयो?
सम्हालेको छ के को खातुन
अनि एसिड पीडित एसिड हानेको थियो नि मुखमा मुस्कान खातुन, सरी मुस्कान खातुनको कुरा उहाँले पनि त राखेको छ नि समानुपातिकमा।
के त मुस्कान खातुन अनि के त
ती व्यक्तिहरू बिर्सिनु भयो, उहाँ के खरबपति हो र?
खै मलाई थाहा छैन। मुस्कान खातुनको बारेमा रमेश ढुङ्गानाले नमेटीको घाउ भन्ने एउटा फिल्म बनाउँदैछ, त्यो चाहिँ थाहा छ होइन। पख न कुरा नकाट्नु, रासोपा किन चौथोमा आयो भनेर भन्दैछु। उहाँहरूले होइन आफ्नो मान्छे को हो भन्ने नै चिन्न सक्नु भएन क्या। यो 10-20 जना अरबपति खरबपति मात्र राखेर पार्टी बन्दैन क्या। जस्तै अहिले आएर यो देख्यो नि त, उहाँहरूले मिसन 84 भन्नुहुन्छ होइन, मिसन 84सम्म त जस्तै अहिले इलाममा हार हुने जस्तो देखियो अब चौथो भनेपछि त मिसन 84मा होइन पहिला राप्रपाको 25 सिटबाट 1 सिट भएको थियो नि, त्यो पनि एमाले केपी शर्मा ओलीले सपोर्ट गरेर 1 सिट आयो भने जस्तै मिसन 84 मिसन 84 भन्नुहुन्छ, मिसन 84मा त्यही 1 सिट पनि आउँदैन। अब उहाँहरूले अझ पनि सुध्रिनु भएन भने, किनभने उहाँले होइन के हामी उनीहरूको गुलाम हो र हामी त्यो झोले झाम्टे हो र भने जहिले पनि उनीहरूकै पछि लाग्ने, राम्रो काम गर्ला कि भनेर हामीले पहिला सपोर्ट गरेकै हो। तर अहिले होइन
भनेपछि रासोपाप्रति तपाईँको कुण्ठा गजबको छ जस्तो छ।
छ रासोपाले होइन, रासोपाको सपोर्टमा को चाहिँ थिएन नेपालमा
खुब खुलेर लाग्नु भएको थियो त पहिला त,
हो त, म मात्रै होइन धेरैजना खुलेर लागेको थियो
के पाउनु भएन जयकिशन बस्ने के पाएन अहिले विरोध गर्न थाल्यो।
होइन। के पाउनलाई हामी लागेको, म त उल्टो आफ्नो गुमाएर चाहिँ लागेको थिएँ। त्यत्रो सयौँ हजारौँ इन्टरभ्यू रासोपा र रवि लामिछानेको सपोर्टमा आफ्नो खर्च गरेर दिएको मान्छे हो। तर उहाँले हामीलाई के अलिकति सम्हालेर राख्न सक्नुभयो, सँगालेर। अरू पनि थिए, म भन्दैछु त, सुरेन्द्र केसी, सुन्दरमणि दीक्षित थुप्रै थिए, स्वागत नेपाल, अनि सबै उहाँको विरोधी छ। किन त? किनभने त्यो पार्टीमा खालि होइन अरबपति र खरबपति मात्र उहाँहरूको सदस्य होइन, अनि अलिकति ए यिनीहरू त हाम्रो सपोर्टमा बोलिहाल्छ नि त भन्ने टाइपले के, अनि हाम्रो त वास्तै छैन।
जयकिशन बस्नेतलाई पनि समेटेको भए जयकिशन बस्नेत पनि करोडपति हो नि त।
करोडपतिलाई नि त्यहाँ मान्यता छैन।
म करोडपतिलाई समेटिएन भन्ने कुरा हो क्या हो?
होइन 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 होइन, त्यो कुरा होइन होइन। एउटा कुरो मलाई अलिकति उनीहरूले रिस गर्नुको एउटा कारण चाहिँ के भने होइन, रबि लामिछानेजीले हरेक इन्टरभ्यूमा के भन्नुहुन्थ्यो भने होइन, मेरो प्रशंसा गर्ने होइन, मेरो आलोचना गर्नुहोस्, मैले केही गल्ती गरेको छु भने त्यो औँल्याइदिनुहोस् भन्थ्यो। अब आफू त सोझो मान्छे होइन। अनि मैले के भने सबै त्यो बेला के अरे हाम्रो युवराज सफलजीहरू, थुप्रै हाम्रो पुण्य गौतमजीहरू, अनेकौँ मान्छेहरू रबि लामिछानेको विरोधी थिए नि त। अनि त्यहाँ के कुरा उठ्थ्यो भने होइन, राजकोट हस्पिटल बनाउँदाखेरि कति चन्दा उठ्यो खै त्यसको हिसाब भनेर उनीहरूले सोध्थ्यो। सेकेन्ड लकडाउनमा जनमैत्री हस्पिटलमा त्यो खै के के एउटा चन्दा उठाउँदाखेरि त्यहाँ कति उठ्यो भनेर उनीहरूले सोध्थ्यो। त्यही कुरा मैले उठाइदिएको थिएँ कि रबि लामिछाने भनेको जनताको हिरो हो, अरू नेता जस्तो उहाँले लुकाइ छिपाइ गर्नुहुन्न। राजकोट हस्पिटलमा कति चन्दा, कति अरब चन्दा उठाइदियो त्यसको एउटा किताब छापेर ल्याउनु पर्यो, र जनमैत्री हस्पिटलमा नि कति चन्दा उठाइदियो त्यसको किताब छापेर एउटा निकाल्नु पर्यो भनेर मैले भनेको यति हो के। यति भन्दाखेरि होइन पुरा रासोपाका झोले झान्टेहरू होइन मेरो पछि लाग्यो क्या। अस्ति मेरो बद्रीबहादुर चल्ने बेलामा जति पनि नेगेटिभ कमेन्ट छ नि सबै एक एक स्क्रिनसट गरेर आएको छु, चाहे युट्युब होस् चाहे फेसबुक होस् होइन, तिनीहरूको गएर आइडी हेर्नुहोस् सबै रासोपाको प्रचार गरिरहेको हुन्छ क्या। अनि रासोपा पार्टी हो कि के हो, यो निरङ्कुश तन्त्र हो कि गणतन्त्र हो? एउटा कलाकारलाई होइन यत्रो पछि लागेर होइन के अरे सबै एउटा बद्रीबहादुरको होइन जुनसुकै पोस्टमा फेसबुकमा गएर हेर्नुहोस् होइन, ऊ खोल्यो, खोलेपछि सबै रासोपाको प्रचार प्रसार।
अरू पार्टीमा पनि त्यस्तो व्यक्ति व्यक्ति त होला नि
युट्युबमा जति कमेन्ट आयो नि त्यो खोलेर हेऱ्यो होइन सबै रासोपाको भाषण आउँछ भने रासोपा जिन्दाबाद, रबि लामिछाने भगवान हो भन्ने होइन। अनि उनीहरूको बारेमा कसैले नराम्रो बोले पनि तिनै जस्तो अस्ति ज्ञानेन्द्र साई र के अरे हाम्रो प्राइमको ऋषि धमलाको इन्टरभ्यू त्यहाँ जति पनि नेगेटिभ आएको छ नि त्यो सबै बद्रीबहादुरमा कमेन्ट हान्ने मान्छेहरू हो। एउटा कलाकारलाई छोड्दैन भने होइन तिनीहरूलाई म राम्रो मान्छु भिडिन्छ नि। एउटा कुरो होइन, मिसन 84 भन्छ नि उनीहरू अस्ति 20-21 सिट किन आयो, हामी सबै जनताले साथ दिएका थियौँ के
भने त्यसो साथ छैन अहिले रासोपालाई।
छैन, किनभने उहाँले काम
एउटा जयकिरण बस्नेतले साथ दिएन भने सबै जनताले नदेला नि त।
इलाममा त दिएन।
84 त छ नि, यो त उपनिर्वाचन हो।
84मा भनेर 84मा भन्दैछु एक सिट पनि आउँदैन यस्तै तालो हो नि, त्यही भएर सुध्रिन्छु भन्दैछु। जस्तै जीबी राईको कुरा आइरहेछ नि, अब जीबी राईलाई किन नसमाएको?
उपनिर्वाचन
जीबी राईलाई ऊ दुर्गा प्रसाईले ऊ मलेसियाको कहाँ बसेको छ, कुन चाहिँ सहरमा बसेको छ, कसको घरमा बसेको छ भनेर इन्टरभ्यू दिइरहेछ। अहिले मैले नाम लिएँ राप्रपाको डाक्टर रामशरण उप्रेती होइन, जीबी राई बसेको मलेसियाको ठेगाना मलाई थाहा छ भनेर हिजो इन्टरभ्यू दिइरहनु भएको छ। अनि सरकारलाई चाहिँ थाहा छैन। त्यसो भए एउटा व्यक्ति दुर्गा प्रसाईलाई थाहा छ, डाक्टर रामशरण उप्रेतीलाई थाहा छ भने सरकारमा भएका नेता मन्त्रीहरूलाई थाहा छैन? यदि उहाँ जनताको मान्छे हो भने होइन जीबी राईलाई समारेर ल्याउनु पर्यो नि त। इलाममा अहिले भोट नआएको कारण त्यो हो। मुखले आकाशमा जाओस् चाहे पातालमा जाओस् जहाँबाट नि खोजेर ल्याउँछु भन्ने, तर व्यवहारमा के पनि नदेखाउने। कि जीबी राई समाएपछि आफै फस्ने भन्ने डरले हो कि त्यो हो नि त। तर अब यही न्युमा मैले भयङ्कर गाली खान्छु यहाँ, ए गरे हान ठोक गाली, तिम्रो गालीले बाल हुनेवाला छैन, बाल छ बाल छैन, कति गाली गर्ने हो गरे हुन्छ, तर सही कुरा बोल्छु एउटा कुरा होइन। अनि इलामको चुनावले होइन अब हुन त मत गर्न बाँकी छ होइन, एउटा कुरा के प्रुफ हुन्छ भने होइन यो के अरे फेसबुक, ट्विटर, इन्स्टाग्राम, युट्युब अथवा पेजमा होइन यो 100-200 जना होइन यो के भन्छ यो साइबर सेना पालेर अब के हुनेवाला छैन भन्ने कुरो होइन इलामले देखाउला जस्तो मलाई लागिरहेछ। अहिले त होइन मैले गाली खाएँ भने मलाई मेरा शुभचिन्तकहरूले के भन्छ थाहा छ, दाइ तपाईँले ठिक गरिरहनु भएको छ, त्यही भएर तपाईँले गाली खाइरहनु पर्ने भइरहेछ। एउटा भेडाको नाम पुतली, बद्रीबहादुरको टेलर आए पनि खन्या छ, गीत आए पनि खन्या छ होइन, सबै मैले स्क्रिनसट लिएर राखेको छु, सबै यिनीहरूको मान्छेहरू के कलाकारलाई रिस साँधेर बस्ने हो, उल्टो भेटेर धम्की हान्छन्, फेसबुकमा रियल आइडीबाट धम्की हान्छ तँलाई सिधाइदिन्छु भनेर, सिधा न दम छ भने सही कुरा बोल्ने हो क्या। तर अझ पनि म के भन्दा अलिकति अब मैले एग्रेसिभ रूपमा भनियो होला होइन, तर उनीहरू सुध्रिनु जरुरी छ। रासोपालाई सपोर्ट नगर्ने मान्छे को थियो पहिला? तर यति छोटो समयमै त्यत्रो सिट ल्याए पनि हो, छोटो समयमै सिद्धिन्छ भने यस्तै तालो भने, किनभने होइन रबि लामिछाने र रासोपा पनि नसचिने हो भने हाम्रो 84मा विकल्प को त, कसलाई भोट हाल्ने अब?
बालेन बालेन।
बालेन शाहले पार्टी खोल्यो भने त हाल्छु नि, बालेन शाहले पार्टी खोल्यो भने त होइन टाउकोले टेकेर रबि लामिछानेलाई भन्दा बढी खटिन्छ कि खटिन्छ। रबि लामिछानेको लागि खट्या हो क्या, खट्या म मात्र होइन सबै जति पनि यो सामाजिक अभियन्ता भन्ने, समाजसेवी भन्ने सबैजना खटाइदिए, तर कसैको के मतलब गर्यो रासोपाले?
पार्टी अरू
उनीहरूलाई बाल थिएन क्या। अरबपति खरबपतिलाई पुरा फुलमाला लाएर ऊ लाएर स्वागत गर्ने, अनि अरू हामीलाई चाहिँ यिनीहरू त हाम्रो चम्चे हाम्रो भरौटे भन्ने सोध्दो रहेछ क्या। तर अहिलेको पहिला रासोपाको लागि र रबि लामिछानेको लागि नबोल्ने मान्छे को थियो? अब अहिले को बोल्छ? एउटा हाम्रो दुर्गा प्रसाईजीको भान्जा रबि सुडाल बोल्छ एउटा, अनि अर्को एउटा हाम्रो त्यो टिकटकको हाम्रो भाइरल के अरे फ्यान्सी ब्रो बोल्छ।
हेन्जी
अरू को बोल्छ? अब
पहिला त तपाईँ त बोल्नु भएको थियो के अरे,
म बोलेको थिएँ राम्रो गर्ला भनेर बोले हो नि त,
तपाईँ बोल्दा चाहिँ राम्रो, तपाईँ नबोल्दा चाहिँ नराम्रो।
होइन? मैले उनीहरूले राम्रो गर्ला भनेर मैले राम्रो बोले हो नि त। उनीहरूले नराम्रो भनेपछि के म रासोपाको चम्चे हो र जे गर्दा पनि राम्रो भन्ने, जीवी राईलाई समाउँदैन भने समा भनेर भन्छु नि त म त। उनीहरूलाई सुझाव दिँदाखेरि उनीहरूले दुश्मनी लिन्छ भने यत्रै स्थिति दुश्मनी लिएर खट्टा छ क्या।
जो किसानलाई
100-200 जना मान्छे हरेकको 50वटा 60वटा आइडी, उनीहरूको काम के? आफूलाई राम्रो भने नि वा यो मान्छे हिरो, यो यस्तो उस्तो, अनि उनीहरूलाई अलिकति आलोचना गरिदियो भने होइन रिप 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 रगापान रगापान रिप यो आउँछ। यो यसरी अब चल्दैन भन्ने कुरो होइन, इलामले देखाइदिए हुन्थ्यो भन्ने छ क्या।
अब 84मा के होला प्रश्न भनिदिनुहोस् त।
84मा अब अहिले हाम्रो पासाङले भनेको छैन, बालेन शाहले पार्टी खोल्यो भने बालेन शाहको बहुमत आउँछ, अब होइन भने यस्तै हो, काङ्ग्रेस एमाले माओवादी नै हो। नयाँ त हाम्रो अप्सनै छैन।
रासोपाको त नामै लिनु भएन तपाईँले, रासोपाको त नामै लिनु भएन। काङ्ग्रेस एमाले माओवादी भन्नुभयो, रासोपा त तपाईँले निकाल्नु मुखबाट नामै निकाल्नु भएन।
राप्रपा पनि छ, राप्रपा पनि छ।
रासोपाको त तपाईँले मुखबाट उच्चारण नै गर्नु भएन त, किन?
किन गर्ने? उनीहरूले मेरो नाम उच्चारण गर्दैन भने म किन गर्ने? उनीहरूले मलाई खेदो भन्छन् भने होइन। एउटा त्यो राजकोट हस्पिटल र त्यो के अरे जनमैत्री हस्पिटलको बारेमा धेरैले रबि लामिछानेलाई पेल्यो, सबले कुरा काट्यो भनेर छन्, उसकै सपोर्टमा यो चाहिँ देखाउनुपर्छ है रबि लामिछाने भन्दाखेरि उल्टो मलाई रिस गर्छ भने मलाई यत्रो भन्नु छ र। अहिले जस्तै
त्यही भएर हो तपाईँले नामै लिनु नचाह।
रबि लामिछाने चितवनमा दुईचोटि उठ्यो होइन, पहिलोचोटि सपोर्ट गरेर सेकेन्डचोटि पनि सपोर्ट गरे। सेकेन्डचोटि त्यो के अरे दुर्गा प्रसाईले एउटा अडियो लिक गर्यो, त्यो ढालबहादुर के के भन्ने को ढाका
ढाका बहादुर।
कोर टिम
त्यो बेला 72 घन्टामा उसले कारवाही गर्छु भने ढालबहादुरलाई कारवाही गर्यो होइन, उसलाई कारवाही गर्यो।
ढाका प्रसाद।
अनि त्यसपछि सबले चितवनका मान्छेहरूले उसलाई भोट दियो, पहिलाको भन्दा बढी भोट मतले जित्यो। किनभने सबलाई आश के थियो, मैले नि त्यो बेला कैयौँ इन्टरभ्यू गरेको छु नि, हो यो हुनुपर्छ भनेर ताली बजाएर रबि लामिछाने हो नेता भनेर। तर उहाँले सेकेन्डचोटि जित्नुभयो, कोर टिमलाई समाउँछु भनेको थियो नि, खै कोर टिम कहाँ 2.5 करोड हामीले त तिमीले त माया होइन होला, मैले माया होइन होला होइन, त्यो माग्ने मान्छे त छ होला नि त। त्यो कोर टिमलाई कारवाही गर्यो भने आफै पर्ने होला, फेरि आफ्नै मान्छेहरू पर्ने होला, त्यो हो नि त।
त्यो कुरा त गुमनाम भयो होइन, सकियो।
खै त। अनि त्यसपछि हामी बोल्छौँ, हामीलाई के यिनीहरूले पैसा दिएर पालेर राखे, हामी के अरे ऊ झोले झाम्टे हो र?
हात्ती आयो हात्ती आयो जस्तो छ
हामी त राम्रो गऱ्यो भने राम्रो भनिदिन्छ। जस्तै अस्ति ठमेल दरबारमा रातभर खोल्ने भन्ने डिसिजन बहुत राम्रो बन्यो, वा रबि लामिछाने भन्यो, तर त्यसमा पनि कारण रहेछ, त्यहाँका ठमेलका दरबारमार्गका व्यवसायीहरूले फेरि ठुलै फाइदा भएर ठुलै रकम दिने पनि छ अरे भन्ने धेरै मिडियामा हेरिरहेको छु मैले।
भनेपछि के त यहाँ तौकेर
जहाँ पैसा छ ती मात्रै काम गरेर त भएन नि त। त्यो जस्तै कोर टिमको हो त, त्यहाँ ढालबहादुर त फस्यो, ढालबहादुरसँग 2.5 करोड माग्ने मान्छे को नाम आएर तपाईँ यत्रो गर्नु, ढाल मात्र आउँछ दिमागमा, के गर्नु त मलाई?
ढाका प्रसाद भन्नुहोस् न, ढाका प्रसाद भन्नुहोस् दाइ, मान्छेको मान मर्दन हुने गरी नबोलाउनु त,
ढाल भने त राम्रै चिज भन्थ्यो यार।
ढाका प्रसाद भन्नुहोस् न,
ल के ढाका प्रसाद,
ढाका कुमार।
ढाका कुमार।
ढाका कुमार नामै अप्ठ्यारो छ त म के भन्नु त। अनि ढाका कुमारलाई कारवाही भएपछि उसलाई 2.5 करोड माग्ने मान्छे को को हुन्थे? उसले 2.5 करोड एउटा मेडिकल व्यवसायी एउटा डक्टरलाई त्यति माग्छ भने अरूहरूले कति दिया होला, मन्त्री बन्नेले कति दिया होला त?
त्यो पछि
हामी त जनता हो, लोकतन्त्र प्रजातन्त्र गणतन्त्र भनेपछि हामीले बोल्न त पाउँछौँ नि त। यहाँ त होइन मुनि आएर साइबर सेना छोडेर जय किसान यो ऊ, अनि त्यो भएपछि अनि एउटा भित्रको आगो अथवा ज्वालामुखी फुट्दैन?
फुट्छ, फुट्छ, भयङ्कर रूपले फुट्छ।
फुट्छ। अनि
त्यत्रो त्यत्रो पैसाको मार्केटिङ गर्ने, त्यो पैसा त मेडिकल व्यवसायले त सर्वसाधारणबाटै असुल्ने हो नि त।
जीवी राईले त्यत्रो सहकारी ठगेर हिँडिरहेछ भने होइन, उसलाई किन नसमाउने त?
कस्ता कस्ता स्मगलर समातिन्छन् होइन,
नेपाल पुलिसलाई छोडिदिने हो भने होइन, नेपाल पुलिस भनेको वर्ल्डको टप 10मा पर्ने पुलिस हो अनुसन्धानमा। ल हाम्रो नेपाली पुलिस र दाजुभाइहरूलाई छोडिदिउँ त, दिदीबहिनीहरूलाई छोडिदिउँ त, 24 घन्टाभित्र झिकाइन्छ, 24 घन्टाभित्र झिकाइन्छ।
जल से जल।
दुर्गा प्रसाईले 3 दिनमा झिकाइदिन्छु भनेको छ रामशरण उप्रेतीले 3 दिनमा 24 घन्टामा सिकाइदिन्छु भनेको छ।
ल ठिक छ, हामी कार्यक्रमको सुरुवातमै भनेका थियौँ हामीले जुन खसी काट्ने कुरा थियो, साँच्चीकै रासोपाले हारेपछि तपाईँले खसी काटेर भोज दिने हो?
मैले रासोपाको यो नाम ल्याएन।
तपाईँले यतिखेर कुरा बुझिसक्यो दाइ, तपाईँले भन्नुहोस् या नभन्नुहोस्, खुलाउनुहोस् नखुलाउनुहोस्, रासोपाले हारेपछि तपाईँले खसीको भोज खुवाउने कुरा रहेछ नि होइन?
तिमी अन्तर्यामी रहेछौ, मलाई के थाहा? हार्न त राप्रपाले नि हारिरहेको छ,
मुढाले हारो।
मुढाले हारिरहेको छ नि त। होइन, मैले उता भने मैले यो
भाले साले भाले सकिसक्यो।
तर तिनीहरूप्रति कुण्ठा तपाईँले त पुगाउनु भएन नि त, देखाउनु भएन नि त, कुण्ठा छ भन्नु भएन नि त।
पार्टी ऊ पार्टीले होइन, एउटा कुरो होइन, एउटा कुरो गफाडीहरूले चुनाव जित्न हुँदैन भन्ने मेरो मान्यता हो।
हजुर।
चाहे जुनसुकै पार्टीको होस्, काङ्ग्रेस होस्, एमाले होस्, राप्रपा होस्, माओवादी होस्, चाहे जुनसुकै होस्, मधेसवादी दल होस्, जुनसुकै होस्, के जुम्ला
कसले चाहिँ जित्नु पर्ने त भन्नुहोस्, कसले चाहिँ जित्नु पर्ने?
अब जसले जित्छ, जसले जिते पनि हुने के पनि होइन, होइन, जसले जिते पनि हुने के पनि होइन। अब चुनाव भइसक्यो होइन, मेरो विचारमा त होइन यो पार्टीहरूले भन्दा पनि दुर्गा प्रसाईले जित्यो जस्तो लागिरहेछ, किनभने धेरै भोट खसेन। कति खस्यो भोट?
60,000।
ए
सरदरमा 60,000 सरदरमा।
अनि 1.25 लाख मतदाता भएको ठाउँमा 60,000 भनेपछि आधी, लगभग आधी खस्यो भनौँ न। यो हिसाबले त दुर्गा प्रसाईले जितिसक्यो, सुँगुरले जित्यो। अब यही हो चुनावमा होइन, यो इलामको चुनावले देशलाई हुनेवाला के पनि होइन, होइन। अब जसले जित्छ त्यहाँ होइन, त्यो जित्ने मान्छेले इलामको विकास गरोस्, किनभने इलाम भनेको हाम्रो देशको एउटा मुटुको टुक्रा हो, एकदमै पर्यटकीय क्षेत्र हो होइन, त्यसलाई विकास गरोस् त्यही भन्न चाहन्छु होइन। जसले यो देशको लागि जितेर हुनेवाला केही पनि छैन। जुनसुकै नेताले जितेर आए पनि आफ्नै मान्छेहरूलाई ठाउँमा पुऱ्याउने हो, ठेक्कापट्टा दिलाउने हो, आफ्ना गर्लफ्रेन्डका मान्छेहरूलाई विदेश पठाउने हो, त्यही हो।
हस्, समय समाजको लागि धन्यवाद।
धन्यवाद। उसलाई त सोध्दै सोधेन त, के हो यतिकै राख्दै मात्रै।
के हो के हो यस्तो अन्याय गर्ने आज?
तपाईँ बोल्नु भएन नि, नेपालीले भन्नुभएको थियो जगेशन दाइले।
यो अन्याय भयो, काटिदियो। होइन, छोडिदियो, काटिदियो।